हेर्नुहोस्, यो चाहिँ मैले अस्ति चाहिँ उसमा हेरेको थिएँ, के अरे भिडियोमा खालि हेरेको थिएँ। आज चाहिँ लाइभै यहाँ आएर भाइसँग अब यहाँ घरमा आएर हेर्नु पायो।
Thank you.
अब यस्तो अब यो पाउनु नै अब गाडीको हो भने चाहिँ साथी हो, गाडी चलाउँछ ड्राइभर हुन्छ। हामी चाहिँ अहिले गाडीको ड्राइभर जस्तो युट्युबर चाहिँ अहिले चाहिँ। यो चाहिँ लाइसेन्स छैन हाम्रो चाहिँ, हामीलाई चाहिँ कसैले पक्रिन्छ त्यो उयो गऱ्यो भने चाहिँ। अब भाइ चाहिँ पर्मानेन्ट लाइसेन्स हो, यो चाहिँ कसैले उयो गर्नु पनि सक्दैन। भाइले त्यो म्युजिक कहिलेदेखि चाहिँ थालेको भाइले चाहिँ?
म्युजिक त अब म यो त अब जन्मसिद्ध अधिकार हो जस्तै हो।
यो भाइले चाहिँ क्लास लिएको थियो यसको चाहिँ?
होइन, क्लास त लिएको छुइनँ मैले।
आफसे आफ?
आफसे आफ भनौँ।
अब झाँक्री भन्छ भुइँ फुटा।
झाँक्री भने चाहिँ भुइँ फुटुवा।
भुइँ फुटा। यो गुरुहरू कोही छैन?
गुरु छैन मेरो।
गुरु छैन। यो आफसे आफ?
गुरु धेरैवटा चेला जन्माएँ।
चेला जन्माए।
तर गुरु छैन मेरो।
गुरु छैन, आफसे आफ।
गुरु छैन मेरो।
धेरै धेरै शुभकामना छ। भाइलाई चाहिँ मैले किन यहाँ आज आएँ भनेर सरप्राइज दिनु लागि पनि आएको। यो दार्जिलिङ पहाड क्षेत्रमा चाहिँ फर्स्ट टाइम मैले सुनेँ, अब 1 लाख सब्सक्राइब पुगेर भाइले चाहिँ यो जुन बटन अब तपाईँहरूले देख्नु भएको छ, अहिले म देखाउने छु, पाएको रहेछ, सरप्राइज दिनु लागि आएँ। अब म पनि भ्लग बनाउँछु, तर अब भ्लगमा कति कुरा भाइले मलाई हेल्प गरिदिन्थ्यो ओर्थ्यो, मलाई अब याद छ कति कुरो, तर यो चाहिँ सरप्राइज दिनु लागि आएको। मैले पनि अस्ति हेरेको थिएँ भाइको उयो गरेर खुसी लाग्यो। दार्जिलिङ क्षेत्रमा चाहिँ सबैभन्दा चाहिँ अब अरू पनि होला, तर कति ग्रुपिजममा हुन्छ त भाइ चाहिँ एक्लो एक्लैमा अब यति अब म्युजिक उयो रहेछ। भाइको चाहिँ सबमा मिलेको सुर तालहरू भन्छ ओर्छ, अब गानादेखि लिएर सबमा रहेछ फिट एन्ड फाइन। अब म चाहिँ भर्खर 8 महिनाको जन्मेको, भर्खर जन्मेको खालि अब भुइँमा। भाइहरू त अब माथि गएर उयो गऱ्यो ओऱ्यो होइन, र पनि सपोर्ट चाहिँ हाम्रो नेपालीलाई चाहिँ यसरी दिन्छ कि भाइहरूले। कतिले हो भने चाहिँ अब भ्लगरहरूले चाहिँ अब भ्लग बनाउँछ, मैले बनाएँ ओऱ्यो, र त्यो बनाएर पनि वाच टाइम पुग्यो भने त्यसको प्रोसेस हुन्छ साथी हो, त्यो प्रोसेसमा जानुपर्छ। तर मलाई पहिलादेखि नै सानो नानी बालकलाई हातमा समातेर ठुलो उयो गरेर हिँडडुल गराउने चाहिँ भाइ नै हो, अब गुरु नै मान्छु, मभन्दा सानो भए पनि। अब जे कुरोमा पनि अब गुरुलाई गुरु नै मान्नु पऱ्यो। अब हामी अब शिष्य भए पनि होइन। खुसी लाग्यो भाइ, अब भाइको उयो खुसी लाग्यो। अब यसरी फलीफुली अब गएर जाओस्। अब कति टाइममा अब सपोर्ट अब मेरो पनि चाहिन्छ ओर्छ भने कति कुरोमा लाग्छ होइन, त्यति बेला म हेल्प गर्ने छु। अब मलाई पनि भाइले अहिलेसम्म गरिरहेको पनि छ होइन, भविष्यमा गर्छ भन्ने पनि आश छ। धेरै धेरै बधाई छ। अन्त भाइलाई म एउटा कुरा सोध्नु भनेर भन्थेँ, भाइले यो उयो गरेको चाहिँ तपाईँले युट्युब च्यानल स्टार्ट गर्नुभएको चाहिँ कति वर्ष भयो कि?
युट्युब खोलेको चाहिँ मैले धेरै अघि हो, मैले 2014मा गरेको।
14।
14मा चाहिँ म गिटार बजाएर हाल्थेँ भिडियो।
हजुर।
तर त्यति बेला थिएन त्यस्तो भ्लगरहरू, कोही पनि थिएन सायद।
थिएन, हजुर।
फेसबुक फर्स्ट 2007मा खोल्ने मान्छे मै हो।
हजुर, हजुर।
2006मा फेसबुक आएको, 2007मा खोल्ने मान्छे म हो।
हजुर, हजुर।
र युट्युब चाहिँ मैले 14-13मै गरेको, तर मैले गिटार बजाएर फेरि त्यतिकै ल्याप्स भयो क्या।
ल्याप्स भयो।
पढ्नु पऱ्यो नि त।
पढ्नु।
सो त्यहाँदेखि फेरि मैले त्यही हो 16-17 फेरि कन्टिन्यू गरेँ।
हजुर।
धेरै मिहिनेत गरेँ जो जे होस् होइन, मिहिनेत गरेँ। तर आफूलाई यस्तो हो, आफूलाई रुचाएको जग्गामा मिहिनेत गरेँ।
हजुर। तर अब जुन फलेको थियो भाइले जुन बिरुवाहरू उमाऱ्यो ओऱ्यो, फल्यो, उयो गर्यो, स्याहार सुसार गरेर पानी हालेर उयो गर्यो ओऱ्यो, त्यसो फली फुली गरेर चाहिँ भाइलाई चाहिँ अब एउटा हुन्छ नि, आफूले जुन कुरोमा पनि दुःख गरेको छ भने चाहिँ पछि फल राम्रो खानु पाउँछ है।
हजुर। हजुर।
उहिलेको बाजे बोजूले पनि भन्थ्यो नि, त्यस्तो हो। भाइ पनि बिचमा हरेस खाएर उयो गरेको भए केही न केही हुन्थ्यो, तर भाइले हिम्मत छोडेन, म चाहिँ त्यसमा लाग्छु भनेर लागि परेको परेको गर्यो। अन्त अहिले यो जग्गामा पुग्यो। धेरै मान्छेले पनि अब चिनिन्छ सुबु ब्र भनेपछि। अब त हामी त 8 महिनाको हो, र पनि हामीलाई उयो नचिने पनि सुबु। अब म त कतै गयो भने पनि सुबु ब्र भनेपछि सुबु गाउँको हो भनिहाल्छु। अँ भाइ हो, यस्तो यस्तो भन्छु। अब त्यो चल्ती चाहिँ अब भइगइरहेको छ भाइहरूको होइन। यसरी अब यो राम्रो लाग्यो मलाई चाहिँ। अब भाइकोमा आएँ, भाइलाई त म आउँछ भनेर याद पनि थिएन होला। त्यो त म चाहिँ किनभने अब सरप्राइज दिनु लागि चाहिँ अब आएको। अब केही ल्याउनु पाएन, एउटा खदा र अब मेरो आशीर्वाद, अब जुन अब भाइले आएकोमा मलाई भाइले त्यो जुन यो उयो ल्याउनु भयो, त्यसमा नै मलाई चाहिँ अब गर्व लागिरहेछ अब होइन। यो चाहिँ अब पाउनु चाहिँ अब
तपाईँले अडियन्सलाई पनि देखाउनु सक्नुहुन्छ।
ल, हेर्नुहोस्, यो चाहिँ मैले अस्ति चाहिँ उसमा हेरेको थिएँ, के अरे भिडियोमा खालि हेरेको थिएँ। आज चाहिँ लाइभै यहाँ आएर भाइसँग अब यहाँ घरमा आएर हेर्नु पायो।
Thank you.
अब यस्तो अब यो पाउनु नै अब गाडीको हो भने चाहिँ साथी हो, गाडी चलाउँछ ड्राइभर हुन्छ, उयो गर्छ ओर्छ। हामी चाहिँ अहिले गाडीको ड्राइभर जस्तो युट्युबर चाहिँ अहिले चाहिँ। यो चाहिँ लाइसेन्स छैन हाम्रो चाहिँ, हामीलाई चाहिँ कसैले पक्रिन्छ त्यो उयो गऱ्यो भने चाहिँ। अब भाइ चाहिँ पर्मानेन्ट लाइसेन्स हो, यो चाहिँ कसैले उयो गर्नु पनि सक्दैन, गरिदिनु पनि सक्दैन, गर्दैन, उसलाई चाहिँ पर्मानेन्ट हो। हामी चाहिँ अहिले चाहिँ भनौँ भने चाहिँ अब भ्लगमा उयो छ, हामी चाहिँ भर्खर गाडी चलाएर अब पुलिस चेकिङ बसेर पक्रियो भने पक्रियो पक्रियो। हाम्रो चाहिँ भाइको चाहिँ ओरिजिनल लाइसेन्स आएको छ। धेरै धेरै बधाई छ। अहिले फोटो पनि एक दुईवटा खिचिदिन्छु भाइ है भाइसँग। ल भाइ।
धेरै नै भन्दै थियो अस्ति।
अन्त भाइको अब जुन तपाईँले देखाउनु भयो त्यो उयोहरू।
हजुर।
अन्त मैले कति कुरो हेरेँ ओरेँ भाइको, होइन?
हजुर, हजुर।
अन्त कति कुरो अब जुनै काम हामीले राम्रोसँग गर्दाखेरि जुनै कुरोमा ठेस लाग्ने चाहिँ हाम्रो गोर्खा जातिमा चाहिँ देखेको छ तपाईँले, होइन?
हजुर, हजुर।
र तपाईँले देखेको छ। अन्त कति कुरो अस्ति मैले भाइकै सुन्दाखेरि के कसो भयो अरे, के भन्यो, त्यो सत्य हो भाइ?
कस्तो मतलब हाम्रो गीतमा भन्नुभएको?
गीतमा चाहिँ।
ए, डियर जनता?
डियर जनता चाहिँ।
होइन, डियर जनता भन्ने चाहिँ मैले एउटा, हुन त मैले यो एकै दिनमा लेखेको गाना हो, एक दिन भन्नाले पनि अब 10-15 मिनटमा।
एकै दिनमा है? हजुर।
तर होइन, अब एउटा मेरो आफ्नो मनको अनुभव, तितो सत्य कुरा चाहिँ लेखेको हो, त्यसलाई नै दर्शाएको हो गीतको मार्फत।
हजुर।
भन्नेले आफ्नो आफ्नो भन्छ, कतिले के भन्छ।
हो, त्यही हो। तर मलाई चाहिँ के लाग्यो, भाइले त्यो लेख्यो, अब मैले पनि हेरेँ ओरेँ, तपाईँलाई अब राम्रो लागेर त जनताले उयो गरेर त तपाईँको सब्सक्राइब पनि बढ्यो होला, अलिकति भाइरल पनि त्यसमा भयो, किनकि तपाईँलाई मन परायो नि त।
हजुर। हजुर।
मान्छेलाई अब कति कुरो भनौँ अरू भन्दा सक्दैन।
सक्दैन।
तर अब तपाईँलाई अब त्यो युट्युब च्यानलमा सब्सक्राइब बढ्यो ओऱ्यो तपाईँ, किनभने चाहिँ तपाईँलाई जनताले मन पराएको नि त। नेतालाई पनि याद गर्नुहोस्, नेतालाई पनि भोट लाउँछ जनताले मन पराएर।
हजुर।
तपाईँलाई पनि अब त्यो सब्सक्राइबहरू गर्नु, हेर्नु, भिडियो हेर्नु नै ठुलो चाहिँ जनताले मन पराएको नि त, मन नपरायो भने हुन्थेन।
हजुर।
निकै अब भाइरल पनि भयो भाइ। त्यही हो, अब हाम्रो दार्जिलिङ क्षेत्रमा अब त्यस्तै छ अब, होइन, भनेर भनिसक्नु हुँदैन। तर आफू चाहिँ आफ्नो लाइनमा जानुपर्छ। अब खुट्टा तान्ने पुरा हुन्छ भाइ।
आउँछ, आउँछ।
जति हुन्छ। म पनि युट्युब बनाएको अब 8 महिना 5 दिनमा, ए 7, 5 दिनमा मनी वाच टाइम पनि भयो। तिमीलाई मैले अस्ति हेल्प मागेँ, अहिले पनि कति कुरोमा हेल्प गरिदिन्छ ओर्छ, होइन, उयो गर्छ। सब्सक्राइब त अस्ति पुगेको।
हजुर।
पहिला चाहिँ सिकाउने त गाउँको पुरै हुन्छ, यस्तो यस्तो गर्छ। तर जब सब्सक्राइब मेरो 1000 पुग्यो भनेर मैले भनेँ अहिले गाउँमा, होइन, तेरो भिडियो यो भएन, त्यो भएन, त्यो भएन। अन्त मलाई त अहिले त 1300 नाघ्यो। म त भन्छु, मेरो हेर्ने बाहिरबाट छ, मलाई मन पराउने बाहिरबाट छ, होइन। अब तपाईँहरू ब्याक भयो भने हुनु, अब गाउँकोले त्यसो भन्छ। अब हामीलाई आफूले आफूले खुट्टा तान्दा म चाहिँ टेर्दिनँ, म चाहिँ कालोलाई कालो, सेतोलाई सेतो, म आफ्नो लाइनमा जान्छु, मेरो चलिरहेछ अब मेरो, होइन। अब त्यो उयो गर्ने ओर्ने खुसी लाग्यो भाइको। अब कति उयो प्रयास, जुन प्रयास छ त हरेस खाँदैन रहेछ। म पनि सिक्छु चाहिँ, भाइ सानो भए पनि भाइकोबाट चाहिँ कति कुरा चाहिँ अब सिक्नुपर्छ क्या। भाइ त 2014बाट गरेको रहेछ, 24मा उयो थापेछ। अब मैले यो थाप्नु नसके पनि, किनकि भाइको मैले उयो गर्नु पऱ्यो नि त, जो मान्छे अगाडि बाटो गएको छ, सही बाटो गएको छ, त्यो मान्छेको पछि जानु पऱ्यो नि त। जो मान्छे के अरे उयो गर्छ त्यो पछि जानु भएन नि त। अब भ्लगर भएपछि चाहिँ अब भाइले कस्तो कन्टेन्ट गर्छ, मैले कस्तो गर्छ, भाइ र मलाई याद छ कसरी गर्नुपर्ने, अरूलाई अब सिकाउँछ, अरूको पनि कुरा आउँछ भन्नु पऱ्यो, अब हुँदैन भन्नु भयो भएन। त्यही भएर अब मेरो पनि चलिरहेछ। भाइलाई पनि अब फेरि धेरै धेरै धन्यवाद। अन्त यसरी फलीफुली गएको राम्रो लाग्यो।
हजुर।
अब आशीर्वाद छ, होइन, भाइको अब जुन उयो छ त्यो पुरा मन पऱ्यो।
एकदम।
अन्त भाइले त्यो म्युजिक भिडियो चाहिँ कहिलेदेखि चाहिँ थालेको भाइले चाहिँ?
म्युजिक त अब म यो त अब जन्मसिद्ध अधिकार हो जस्तै हो।
यो भाइले चाहिँ क्लास लिएको थियो यसको चाहिँ?
होइन, क्लास त लिएको छुइनँ मैले।
आफसे आफ?
आफसे आफ भनौँ।
अब झाँक्री भन्छ भुइँ फुट।
झाँक्री भने चाहिँ भुइँ फुटुवा।
भुइँ फुट। यो गुरुहरू कोही छैन?
गुरु छैन मेरो।
गुरु छैन। यो आफसे आफ?
गुरु धेरैवटा चेला जन्माएँ।
चेला जन्माए।
तर गुरु छैन मेरो।
गुरु छैन, आफसे आफ।
गुरु छैन मेरो। आफै हो, सबै आफै सिक्छु, आफै
एउटा भाइलाई चाहिँ सबै जोरन मिलेको रहेछ, गड गिफ्ट भन्छ, यता टक्कै गयो भाइ, युट्युबपट्टि गयो ओऱ्यो, केही छोएन। अब एउटा गड गिफ्ट आफूले राम्रोसँग गयो भने माथि उपरवालाले पनि हेर्छ अरे नि त। त्यही भएको भाइको पनि अब उयो गरेर। अन्त यसमा चाहिँ तपाईँको कम्पोजहरू गर्नुदेखि लिएर सबै उयो गर्नु भाइले सब आफै गर्छ?
सबै, सबै।
अरू कोही कहीँ उयो गर्दैन?
अब मनमा आएको कुराहरू हुन्छ, अब आफै लेख्नु पर्यो, आफै, त्यही हो, अब सबै आफै हो।
आफै हो।
सबै आफै हो।
अब खुसी लाग्यो भाइको अब यस्तो मेहनत देखेर।
आज तपाईँ भएर खालि यहाँ आउनु पाएँ है फेरि।
हजुर।
किन म म्युजिक स्टुडियोमा आउनु यहाँ दिँदिनँ नि त म।
ए हजुर, हजुर, ठिकै हो।
सबै कसैलाई दिँदिनँ, किनभने मेरो आफ्नो उयो हो, होइन?
पर्सनल उयो हो। म पनि भाइलाई त सरप्राइज दिनु लागि आएको आज चाहिँ। अब के गर्दो रहेछ उयो गर्ने, खुसी लाग्यो भाइ। अब यो पहाड क्षेत्रमा चाहिँ फर्स्ट हो, सिक्किममा हो भने चाहिँ पदम छ, उनीहरू पनि ग्रुपिजममा थियो, तर भाइ चाहिँ एक्लै अब हुन्छ नि, अब सारा त अब कतिजना त अब त्यो फोटो खिच्नेहरू त हुन्छ, त्यो त भिन्दै हो। तर अब कतिको चाहिँ म दार्जिलिङ एरियामा हेर्छु, ग्रुपिङ हुन्छ।
ग्रुपिङ।
अनि मेरो पनि सिङ्गल हो। सिङ्गल चाहिँ अब आफूले गरेर गएको चाहिँ पहाड क्षेत्र, मिरिक यो दार्जिलिङ क्षेत्रमा चाहिँ भाइको फर्स्ट हो। फेरि धेरै धेरै बधाई छ भाइलाई। फेरि आउँदो भविष्यमा फलीफुली जाओस्। फेरि भेट्नेछु भाइलाई। ल भाइ।